केटी मान्छेको छातीमा भुत्ला हुन्छ?
छातीमा छैन? अघि त छातीमा भुत्ला नै भएको जस्तो दम गरेर बोलेको थियो, यहाँको काट भनेको थियो।
होइन, मेरोमा भुत्ला भनेको तल माथि कहीँ छैन, यता पनि छैन, तल त झन् छँदै छैन।
त्यसो भए जहाँबाट पनि एक प्लेट भुत्ला काटेर लिएर
कसम तपाईँले गर्दा यहाँ मेरो हेर्नु त, मेरो यहाँ के हुँदैछ यहाँ। अब यो रेकर्ड गरेर मान्छेले हालेर सुरेन्द्रजी तपाईँ
हालेर के गर्नु? मलाई के भनेको थियो अघि?
छाडा बोलेको होइन कि यसलाई
छाडा होइन नि, अब भुत्ला भनेको छाडा हुन्छ, सुँगुरको भुत्ला हुन्छ या कुकुरको भुत्ला, ए मतलब कुखुराको भुत्ला हुन्छ।
तारिक अघि सेकेन्ड अप्सन दिनु ल।
सेकेन्ड अप्सन तपाईँको टाउको तल गरेर टाउकोबाट खुर्र 1 किलोमिटर घुमेर खुट्टा चाहिँ माथि नै हुनु पर्छ।
ल यो फोन यहाँ राखी छोडेर म गएर आउँछु ल।
मोबाइल पनि खुट्टाले पक्रिनु हो, घुँडालाई पक्रिनु थियो। तिमीलाई कस्तो अनौठो लाग्छ नि होइन? त्यो गर्नै नमिल्ने कुराहरू त कस्तो अनौठो लाग्छ नि तिमीलाई पनि। मलाई पनि त्यस्तै हो क्या।
दारी काट्दा त फरक, दारी काट्दा के फरक पर्छ? दारी काट्दा
तिमीलाई महसुस दिलाएको मात्रै हो, यो गर्न मिल्ने खालको हो कि नमिल्ने खालको हो भन्ने खालको।
ए बाबा दारी काट्नु पर्ने होइन, दारी काट्दा दारी मेरो दारी यहाँको काटेर ल्याइदिन्छु नि त यहाँको।
अप्सन एउटा मात्रै बाँकी छ तिम्रो। अब साला दारी नै नआउनेले के काट्नु हो यार? नाकै काटेर तपाईँलाई तेर्साइदिनु मैले। देखिरहेको छु त, केही छैन त, के काट्नु त मैले?
सुरेन्द्र तपाईँ के भएको? कुन चाहिँ दारी काट्नु लाउनु भएको? तलको दारी,
दारी काट्नु रे, केही देखिएको छ त दारी यार? यत्रो जुङ्गाले पक्रेर बस्यो भए पो काट्नु भनौँ नि।
त्यो कालो दारी होइन? अयो
अब तपाईँले एउटा मात्रै अप्सन छ, बाँकी एउटा मात्र अप्सन छ है तपाईँको। अँ होइन, हजुर भन्नु।
हजुर भन्नुहोस्।
त्यही भएर मैले सोधिरहेको छु नि, हजुर भन्नुहोस्। अँ होइन। तपाईँले अब के गर्नु भने क्याबेरी के भनेछ, एउटा खतरा पनिसमेन्ट लेख्नु त गाइस। मैले नराम्रो कहिले गर्न मन लाग्दैन क्या, उहाँ सधैँभरि आफ्नै मान्छे हो, त्यही भएर।
ए गाई म उहाँको माइली हो क्या।
तपाईँहरूलाई एकदम मिठो छ। हिजो नुहाउनु भएन, आज नुहाउनुहोस्।
अलि स्कोर पठाउनु न अन्त नुहाउनु पठाउनु यहाँ नुहाइसकेपछि कमसेकम यार।
यसलाई त्यो नुहाउनलाई पनि मैल बढाउनु कि साबुन बढाउनु त्यो भन्ने हुन्छ र नि।
कसको हातै यता यता यतातिर घुस्रिँदैछ त अनि?
हजुर
त्यो कसको हात यता त घुस्रिँदैछ त?
कहाँ कहाँ घुसिरहेको देखेको छ हौ यहाँ? एक्लै छु त। तिमीलाई महसुस मात्रै लिएको होला तिमीले।
छिटो भन्नु न यहाँ पनिसमेन्ट दिनुहोस् त। सञ्जीव welcome. छ्या
तिमी झस्याङ झस्याङ हुन्छ ऊ नुहाउनु भन्ने बित्तिकै। मतलब बुझिसकेँ मैले। कुनै बेला तिमी
होइन तपाईँकोमा यस्तो हात सानो सानो हात यस्तो आइरहेको थियो क्या।
के को हात आउँछ हौ? एउटै हात छ त मेरो, अनि काट्नुपर्छ फेरि, एउटै हात छ लु।
ल ओके भयो त, ल पनिसमेन्ट दिनु न छिटो।
तब होइन, मतलब मैले त्यो बुझेको अनुसार तपाईँलाई झस्याङ झस्याङ हुँदो रहेछ। कुनै मैले अघि नुहाउनु भन्ने बित्तिकै मोबाइल दल्ने मान्छेहरू नि थियो होला। हातको याद आयो तिमीलाई झस्याङ। न।